बालेन शाहले दुई तिहाईको सरकारलाई फेरि ठोके त हिजो, स्याबास छ।
ठिक गरे त। दुई तिहाईको सरकारलाई नठोक्ने को छ त अहिले? कोही छ? कोही पनि छैन। सत्यको पक्षमा हिँड्नु पर्यो क्या। तपाईँको 2007 सालदेखि नेपाली काङ्ग्रेसले सारा संसार बेत्तै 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 अहिले यो ठाउँमा आइपुग्यो होइन। अहिले त नेपाली काङ्ग्रेस त कस्तो भइदियो भने घरिको माओवादीसँग मिल्छ, माओवादीले मादल बजाइदिन्छ होइन, अनि घरिको एमालेसँग मिल्छ, एमाले मादल बजाउँछ। अब यता न उताको भइरहेछ क्या नेपाली काङ्ग्रेस। अब लास्टमा चाहिँ कसले बजाउने हो फेरि नेपाली काङ्ग्रेसलाई भन्दाखेरि मलाई लाग्छ रवि लामिछानेले हिम्मत गऱ्यो भने नेपाली काङ्ग्रेस बजाउने रवि लामिछाने हुन्छन्। फेरि म आशिकालाई के भन्छु भने पानी सफा गर्नको लागि धाराको टुटी सफा गर्न होइन, पहिला पानीको मुहान सफा गरेर जानुपर्छ, बुझ्नुभयो? जुन महँगी भ्रष्टाचार घटाउन चाहने हो भने रुखको जरा काटेर मात्रै रुख मर्छ, हाँगा काटेर रुख कहिले पनि मर्दैन क्या।
होइन, उहाँले त 35 जना तपाईँ जस्तै चेलीहरूको आमाहरूको लागि लड्नु भएको थियो नि।
त्यो त मैले माने त, चेलीहरूको लागि लड्नु गएर एउटा प्रहरीसँग चाहिँ त कोस तैँले लगाएको युनिफर्म खोल होइन भनेर भन्दैमा त्यो ती 35 जनाले रोजगार पाउँछन् भने म एउटा कुरा म पक्नु समन्वय कसरी गर्छ प्रहरीले?
होइन, प्रहरीले त्यहाँ समन्वय गर्नु भएन भन्ने गुनासो आयो। होइन, दुईटालाई चाहिँ नि पीडित, होइन त्यहाँ चाहिँ इन्सपेक्टर रेसा पनि हुनुहुन्थ्यो त्यहाँ।
जब सिपाहीको के हैसियत हुन्छ त्यहाँ? नाइँ, डिएसपी साहब इन्सपेक्टर पनि हैसियत हुन्न क्या। म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँले एउटा सेक्युरिटी गार्ड राखेर तपाईँ भित्र पस्नु भएको छ भने तपाईँको अनुमति बिना त्यो सेक्युरिटीले केही पनि बोल्न पाउँदैन बाहिर।
भनेपछि ती अराजक भएको हो आशिका, ठ्याक्कै भन्नुहोस् तपाईँ।
नाइँ, काम ठिक छ तर तरिका फरक भयो त भनिरहेको छु त।
तर
प्रहरी प्रशासनलाई सिधै गएर तपाईँ के को सही साहब, के को इन्सपेक्टर साहब, त्यो शैली अलिक गलत हो नि त। होला आशिका त धेरै वर्ष विदेश बसेर आयो उनले कमाएर ल्याएको छ होला, उनी छ।
होइन, उहाँले भन्नुभएको छ म धुलो हुँ, तपाईँहरू त हाकिम हो भनेर भन्नुभएको छ, तपाईँहरूलाई सम्मान गर्छु पनि भन्नुभएको छ उहाँले।
नाइँ, त्यो भन्न पाइयो त। पछिल्लो समयमा भन्नुभयो जुन पक्राउ पुर्जी लिएर गइसकेपछि प्रहरी ज्यू भनेर सम्मान गर्नुभयो, तर प्रहरी प्रशासनमा सबै बिक्ने प्रहरी हुँदैनन्, बुझ्नुभयो?
भनेपछि प्रहरीलाई मात्र होइन, कसैले कसैलाई दुर्व्यवहार पनि गर्न पाउँदैन, औँला उठाउन पनि पाउँदैन।
नाइँ, प्रहरी नै सरकारबाट परिचालन छ भने पहिला सरकारतिर जानु पर्यो क्या।
हेर्नु,
एउटा प्रहरीको सिपाही एउटा महिला सही भाटा गएर ठोकेर वर्दी खोल त किन भयो सही, अलिकति अराजकता हो भने त त्यसरी बोल्न मिलेन क्या। प्रहरीको कुनै पनि दोष हुन्न क्या।
एउटा चाहिँ नि जर्मन जस्तो देश चाहिँ माया मारेर बच्चाहरूलाई नेपाली भाषा सिकाउँछु, संस्कार सिकाउँछु, बच्चाहरू लिएर आएको 2 दिन नभई, बच्चाहरू स्कुल गएको 2 दिन नभई चाहिँ उहाँलाई लगेर थुन्नु, बच्चाहरूको आज बिचल्ली भएको छ।
बच्चाहरूको लागि चाहिँ क्षमाप्रति छु, बच्चाहरू बिचल्लीमा छन्, बच्चाको कुनै पनि दोष हुन्न। आमा बाउले जेसुकै गरून्, जसले जेसुकै गरून्, बच्चा भनेको बच्चा हो, या आफ्नो त्यही त, आफ्नो देशको होस् या अर्का देशको होस्, आफ्नो देशको जसुकै हुन्, बच्चा भनेको बच्चा हुन्, ती अबोध बच्चाको कुनै पनि गल्ती हुँदैन।
आज आमा खोजेर रोइरहेको छन् ती बच्चाहरू। हो,
तर हाम्रो एउटा समाजमा उखान पुरानो के छ कि कुन कसको पालामा कसले अपराध गरेको थियो अहिले भोग्नु पर्यो भन्ने एउटा चलन छ नि।
होइन, त्यो त्यतातिर नजाउँ हामी।
होइन, चलन छ नि। त्यस्तै आशिका तामाङले गर्दै गरेको अभियानमा अहिले बच्चालाई पऱ्यो क्या असर, मैले त्यो भन्न खोजेँ।
मेरो अनलाइन टिभी।
काङ्ग्रेस एमाले होइन, शेरबहादुर देउवा र केपी शर्मा ओलीको चाहिँ फोटो राखेर उहाँले चाहिँ के लेख्नुभयो थाहा पाउनुभयो नि?
अब
खोला नाला त खायौ तिमीहरूले, अब टुडी खेलेर चाहिँ खुला मान्छे पनि खाने भयो भनेर लेख्नु भएको छ, बधाई छ भन्नुभएको छ।
नै होइन, त्यो त उहाँले लेख्नुभयो त्यो एउटा कुरालाई, तर कति बेला कति बेला बालेन शाह पनि खोइ कता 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 के के जस्तो लाग्छ कति बेला। सपोर्टर त म फुल सपोर्टर मान्छे हो बालेन शाहको, उहाँ बालेन शाहको भन्दा नि उहाँको कामको है फेरि।
होइन, उहाँले ठिक कुरा गर्नुभयो होइन र? खोला नाला त सबै खाइसक्यो नेताहरूले होइन।
नाइँ होइन, ठिक त्यो त खाएकै हो त, काङ्ग्रेस एमाले मिलेर पटक पटक त्यति बाँकी होइन, त्यो पनि नखालान् भन्न सकिएन त।
अब टुडी खेल खुल्ला मञ्च पनि अब पार्टी कार्यकर्ता।
यी अपराधी नेताले त्यो नखालान् भन्न सकिन्छ र? यी त आफू बनिन, आफू धनी हुन र आफूले कमाएर मोजमस्ती गर्नलाई त यी भोलि स्वास्नी बेच्न पनि पछि नहट्ने पार्टी हुन्न ठुलो नेताको दल त, नेताहरू त।
होइन, बालेन शाहले दुई तिहाईको सरकारलाई फेरि ठोके त हिजो, स्याबास छ।
ठिक गरे त। दुई तिहाईको सरकारलाई नठोक्ने को छ त अहिले? कोही छ? कोही पनि छैन। सत्यको पक्षमा हिँड्नु पर्यो क्या। तपाईँको 2007 सालदेखि नेपाली काङ्ग्रेसले सारा संसार बेत्तै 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 अहिले यो ठाउँमा आइपुग्यो होइन। अहिले त नेपाली काङ्ग्रेस त कस्तो भइदियो भने घरिको माओवादीसँग मिल्छ, माओवादीले मादल बजाइदिन्छ होइन, अनि घरिको एमालेसँग मिल्छ, एमाले मादल बजाउँछ। अब यता न उताको भइरहेछ क्या नेपाली काङ्ग्रेस। अब लास्टमा चाहिँ कसले बजाउने हो फेरि नेपाली काङ्ग्रेसलाई भन्दाखेरि मलाई लाग्छ रवि लामिछानेले हिम्मत गऱ्यो भने नेपाली काङ्ग्रेस बजाउने रवि लामिछाने हुन्छन् फेरि।
नेपाली काङ्ग्रेस मात्रै बजाउँछ, अरू पार्टी पनि बजाउँछ उहाँले।
अब अरू पार्टीको त म ठ्याक्कै भन्न सक्दिनँ, मैले भने नि नेपाली जनता भेडा छन्, एक छाक भातले गर्दा 5 वर्ष देश बेच्छन् होइन। त्यो भएको कारणले अलिकति टन्न पैसा पावर भएको पार्टीलाई हराउनु चाहिँ धौधौनै पर्छ है।
आशिका तामाङ त थुनिसक्यो यहाँनिर,
उनी थुनिन्। म उनको बारेमा एउटा कुरा के भन्छु भने आशिका तामाङले गरेको नै आशिका तामाङले गरेको कामको लागि सल्युट गर्छु, काम ठिक छ।
के हो त स्पष्ट बताउनुहोस् त तपाईँले। तपाईँ जस्तै अभियन्ता उहाँ पनि हेर्नुहोस्।
तर अझै पनि म आशिकालाई के भन्छु भने पानी सफा गर्नको लागि धाराको टुटी सफा गर्न होइन, पहिला पानीको मुहान सफा गरेर जानुपर्छ। बुझ्नुभयो? जुन महँगी भ्रष्टाचार घटाउन चाहने हो भने रुखको जरा काटेर मात्रै रुख मर्छ, हाँगा काटेर रुख कहिले पनि मर्दैन क्या।
होइन, उहाँले त 35 जना तपाईँ जस्तै चेलीहरूको आमाहरूको लागि लड्नु भएको थियो नि।
त्यो त मैले माने त, चेलीहरूको लागि लड्नु गएर एउटा प्रहरीसँग चाहिँ त कोस तैँले लगाएको युनिफर्म खोल होइन भनेर भन्दैमा त्यो ती 35 जनाले रोजगार पाउँछन् भने म एउटा कुरा म पक्नु समन्वय कसरी गर्छ प्रहरीले?
होइन, प्रहरीले त्यहाँ समन्वय गर्नु भएन भन्ने गुनासो आयो। होइन, दुईटालाई चाहिँ नि पीडित होइन, त्यहाँ चाहिँ इन्सपेक्टर रेसा पनि हुनुहुन्थ्यो त्यहाँ।
जब सिपाहीको के हैसियत हुन्छ त्यहाँ? नै डिएसपी साहब इन्सपेक्टर पनि हैसियत हुन्न क्या। म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँले एउटा सेक्युरिटी गार्ड राखेर तपाईँ भित्र पस्नु भएको छ भने तपाईँको अनुमति बिना त्यो सेक्युरिटीले केही पनि बोल्न पाउँदैन बाहिर।
भनेपछि ती अराजक भएको हो आशिका, ठ्याक्कै भन्नुहोस् तपाईँ।
नै काम ठिक छ तर तरिका फरक भयो त भनिरहेको छु त।
तर हिजो चाहिँ नि कुनै मन्त्री बनाउँदाहरूले आइजिपीको जिब्रो थुनेर थालमा राख्नुपर्छ भन्दा चाहिँ केही गर्न नसक्ने, तपाईँ हामी जस्तोलाई लगेर कराप झापमा थुन्ने।
म भन्दै थिएँ, नै म यो कुरा बोल्दै थिएँ तर तपाईँले पहिल्यै बोलिदिनु भयो। यो भनेको पार्टीको हाबी हो नि त। त्यो हिजो आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने जुन गुरुङ ऊ त कुनै पार्टीको थियो नि त, आशिका पार्टीको होइन, उनी त स्वतन्त्र व्यक्ति हुन्। यसरी बुझ्नु पऱ्यो क्या। आफ्नो पार्टीलाई बचाउ गर्न त आफ्नो पार्टी अध्यक्षले त ज्यान दिएर पछि लाग्छ कि जतिसुकै गल्ती गरे पनि, त्यो हो क्या।
तपाईँ पनि बचाउ गर्नुपर्ने, पार्टीमा लाग्नुपर्ने मान्छे खै त तपाईँ बचाउनु आवश्यक छैन,
म किन लाग्ने यस्ता अपराध? मैले भने यस्ता अपराधी पार्टीमा लागेर आफूलाई पनि अपराधी स्वीकार गर्नुभन्दा म साधारण स्वतन्त्र नै ठिक छु क्या, मजा छ।
बरु जेल गरे बस्ने बरु थुने थुनोस्।
मैले कतिजना पालिदिने भने केही वर्षमा यस्ता आशिका तामाङ जस्ता त लाखौँ मान्छे सडकमा आउँछन्, कतिजना लगेर पाल्ने नेपाल सरकारले? म त खुल्याम भन्छु त, लगेर नेपाल सरकारले पालिदिन्छ भने मलाई बिहान 5 बजीदेखि उठेर राति 10 बजीसम्म यहाँ सडकमा चियाको चुरो भाँडा मार्ने जाडोमा कुनै पनि रहर छैन, लगेर पालिदियोस्, जान्छु बसिदिन्छु।
होइन तपाईँ पनि सडकमा आउनुहुन्छ अब पछि।
म सडकमै छु, केही वर्ष मात्रै भयो म यहाँ आफ्नो कामले गर्दाखेरि। म लगभग 8-9 वर्ष सडकमा खुलेआम हिँडेको मान्छे हो।
होइन, आशिका तामाङ अराजक भइन् भने त सारा नेपालीले भनिराख्नु भएको छ नि।
नै अराजक अब अरूले कुन तरिकाले हेर्नु भएको छ म जान्दिनँ। म चाहिँ मैले कुन तरिकाले हेरेँ भने काम ठिक हो तर गर्ने तरिका मात्रै फरक भयो।
के गर्नु पर्थ्यो उहाँले? कहाँ चुके त आशिका तामाङ, ल भन्नु।
मैले भने व्यक्तिमा गएर डाइरेक्ट ठोकिने होइन क्या। त्यो जरो के हो त? ती 35जना जनता जुन महिलाहरू त्यो कामबाट कसरी निकालिए, किन निकालिए, निकालेको कारण के थियो भनेर अनि त्यो निकाल्ने जरो को हो त? जरोमा ठोकिनु पऱ्यो क्या। अब त्यो हाँगाबिँगा फाँडे त त्यो फेरि पानी हाल्यो फेरि पलाइहाल्छ त। ल त्यो त्यहाँको त्यो हाकिम खराब थियो अरे, त्यो हाकिम गयो त अर्को फेरि त्यो कुर्सीमा बसेपछि त्यस्तै हाकिम आइहाल्छ त फेरि। भनेपछि जरो खोतालेर जरो उखालेर फालिदिनु पऱ्यो क्या त्यस्तो चिजहरूको। म चाहिँ त्यसरी भन्छु क्या।
होइन, एउटा चाहिँ नि जर्मन जस्तो देश चाहिँ माया मारेर बच्चाहरूलाई नेपाली भाषा सिकाउँछु, संस्कार सिकाउँछु, बच्चाहरू लिएर आएको 2 दिन नभई बच्चाहरू स्कुल गएको 2 दिन नभई चाहिँ उहाँलाई लगेर थुन्नु, बच्चाहरूको आज बिचल्ली भएको छ।
बच्चाहरूको लागि चाहिँ क्षमाप्रति छु। बच्चाहरू बिचल्लीमा छन्, बच्चाको कुनै पनि दोष हुन्न। आमा बाउले जेसुकै गरून्, जसले जेसुकै गरून्, बच्चा भनेको बच्चा हो या आफ्नो त्यही त आफ्नो देशको होस् या अर्का देशको होस्, आफ्नो देशको जसुकै हुन्, बच्चा भनेको बच्चा हुन्।
आज आमा खोजेर रोइरहेको छन् ती बच्चाहरू।
ती अबोध बच्चाको कुनै पनि गल्ती हुँदैन।
हो
तर हाम्रो एउटा समाजमा उखान पुरानो के छ कि कुन कसको पालामा कसले अपराध गरेको थियो अहिले भोग्नु पर्यो भन्ने एउटा चलन छ नि।
होइन, त्यो त्यतातिर नजाउँ हामी।
होइन, चलन छ नि। त्यस्तै आशिका तामाङले गर्दै गरेको अभियानमा अहिले बच्चालाई पऱ्यो क्या असर। मैले त्यो भन्नु खोजेँ हो, मैले नराम्रो भन्नु खोजेँ होइन क्या।
होइन, आज सारा नेपाली जनताहरू विरोध गर्नलाई, खबरदारी गर्नलाई गौशाला प्रहरी चौकी घेर्ने भनेको तपाईँ नजाने?
प्रहरी चौकी घेर्दैमा समस्याको समाधानै हुँदैन। अनि त
होइन, उहाँलाई अब छुटकारा दिनु त पर्यो होला नि त।
तपाईँको मेन ठाउँमा बसेर त्यो प्रहरी सञ्चालन गर्ने ठाउँ घेर्नु पऱ्यो क्या। त्यस गौशाला गएर घेर के फाइदा छ? हेडक्वार्टर गरेर घेर्नुहोस् न घेर्ने मान्छेले। प्रहरी प्रशासनमा के छ भने म खुलेआम भनिदिन्छु, प्रहरीले मसँग रिसाउनुहोस् न। प्रहरी प्रशासन दुई चारजना होलान् झोले प्रहरी है, म सिधै भनिदिन्छु दुई चारजना होलान्, तर प्रहरी प्रशासन पनि मजबुरी हो क्या एउटा प्रहरी पनि। जुन 22-25 हजारको जागिरले छोराछोरी फी बाबाआमा पाल्नु पऱ्यो, स्वास्नी पाल्नु पऱ्यो, आफू पाल्नु पऱ्यो, उनीहरूको पनि एउटा मजबुरी हो क्या। प्रहरी प्रशासनलाई सिधै गएर तपाईँ के को सही साहब, के को इन्सपेक्टर साहब, त्यो शैली अलिक गलत हो नि त।
होला आशिका त धेरै वर्ष विदेश बसेर आयो उनले कमाएर ल्याएको छ होला उनी छ।
होइन, उहाँले भन्नुभएको छ म धुलो हुँ, तपाईँहरू त हाकिम हो भनेर भन्नुभएको छ, तपाईँहरूलाई सम्मान गर्छु पनि भन्नुभएको छ उहाँले।
नै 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 त्यो भन्न पाइयो त। पछिल्लो समयमा भन्नुभयो जुन पक्राउ पुर्जी लिएर गइसकेपछि प्रहरी ज्यू भनेर सम्मान गर्नुभयो, तर प्रहरी प्रशासनमा सबै बिग्ने प्रहरी हुँदैनन्, बुझ्नुभयो?
भनेपछि प्रहरीलाई मात्र होइन, कसैले कसैलाई दुर्व्यवहार पनि गर्न पाउँदैन, औँला उठाउन पनि पाउँदैन।
नै नै प्रहरी नै सरकारबाट परिचालन छ भने पहिला सरकारतिर जानु पर्यो क्या।
हेर्नुहोस्,
एउटा प्रहरीको सिपाही एउटा महिला सही भाटा गएर ठोकेर वर्दी खोल त किन भई सही, अलिकति अराजकता हो भने त त्यसरी बोल्न मिलेन क्या। प्रहरीको कुनै पनि दोष हुन्न क्या।
भनेपछि दोष गलत जसले गर्छ त्यसलाई कारवाही हुनुपर्छ।
हो गलत गर्ने अहिले यति बेला यो अवस्था नेपालमा यो अवस्था ल्याउने भनेको नेपाल सरकार हो नि त। लड्छौँ त हामी, लडौँ न नेपाल सरकारसँग भिडौँ न, त्यो भनाइ हो क्या मेरो।
होइन, एउटा सानो चाहिँ नि आमाहरूको लागि लड्दा त लगेर थुन्छ नि नेपाल प्रहरीसँग, नेपाल सरकारसँग लड्दा त गोली ठोक्दिएला नि, गोली ठोक्देला।
एउटा सुन्नु भएको छ, एकले थुकी सुकी सयले थुकी नदी, यो उखानलाई चाहिँ
हेर्नुहोस्, हिजो चाहिँ नि इपिएसमा जान पाउनुपर्छ भने आन्दोलन गर्दा युवाहरू गोली खाएनन् हिजो।
नै नै त्यो मैले त्यही भएर त भनिरहेको छु त। एकता, पृथ्वीनारायण शाहको एकता भन्ने शब्द कहाँ हरायो त अहिले? जनता एकता हुन सक्नु पर्यो के। जनता एकता भयो भने मैले भने नि जनता नै जनार्दन हो। जनता एक भएर पृथ्वीनारायण शाहको त्यो एकताको शब्दलाई चाहिँ फलो गरेर जाने हो भने सरकार त के यस्ता सरकार 3टा 4वटा सरकार फेरि पनि केही पनि गर्नेवाला सक्नेवाला छैन।
त्यसो भने तपाईँको बहिनीलाई आशिकाजीलाई तपाईँको सन्देश के छ? उहाँ त हिरासतमा हुनुहुन्छ,
नै उनी हिरासतमा छिन्, सन्देशभन्दा पनि म कसरी भन्छु भने हिरासतमा छिन्, उनले गरेको काम ठिक थियो तर तरिका गलत भयो। सबैजना एकता भएर जाउँ न अगाडि।
तपाईँ पनि साथ दिन तयार आशिका?
मजाले मैले भने त यदि विकृति बढेको हो देशमा, जनतामाथि धेरै चाहिँ भनौँ न हस्तक्षेप भएको छ, जनता पीडित छन् भनेपछि गौशालाको 35 जना जनता मात्रै पीडित होइन नि, ती महिला मात्रै। यस्ता महिला खोज्दै जाने हो भने काठमाडौँ भ्यालीभित्र हजारौँ महिला छन् पीडित।
दसौँ हजार छन्, उहाँलाई साथमा लिने त्यसपछि?
होइन, यस्तो मान्छेलाई साथमा जाउँ न, राज्य भाटामा जाऊँ के। यो दमन त प्रहरी प्रशासनले गरेको होइन, राज्यले गरेको दमन हो के। राज्यले गरेको दमनमा एउटा प्रहरीलाई गएर त्यसरी मुछ्नु पनि त राम्रो होइन नि त। त्यसैले म अझै पनि भन्छु आशिकालाई, यदि यसरी जाने हो भने बहिनी, यसरी एकजना दुई चारजना व्यक्ति लिएर प्रहरी प्रशासनमा गएर केही पनि हुनेवाला छैन। जाउँ न, एकता भन्ने शब्दलाई फलो गरेर सम्पूर्ण नेपाली जनता एक भएर, जनताभन्दा ठुलो सरकार होइन के। जाउँ न, जनता एकता भएर जाउँ न, अगाडि बढौँ।
होइन, अब 84 आउँदैछ, जनता चाहिँ हिसाब किताब नलिने नलिने, जनता सुध्रिने नसुध्रिने के भन्नु छ तपाईँ?
मैले अघि भने नि, जुन पार्टीबाट पोषण भत्ता खाएर पालिएका जनताहरू त कहिले पनि सुध्रिनेवाला छैनन्। यिनीहरूलाई देश बिग्रियोस्, व्यक्ति बिग्रियो, राष्ट्र बिग्रियो, जाओस् भाँडमा, यिनीहरूलाई मतलब छैन। जो आफ्नो दुःखले पालिएका मान्छे हुन्छन् नि, आफूले दुःख गर्दा गर्दै पनि बिहान बेलुका खाना दौदौ हुन्छ नि, यी जनता सुध्रिन्छन् 84मा
सुध्रिँदैन
सुध्रिन्छन्
भनेपछि जसले दुःख गरे भने सुध्रिन्छन्, तर यहाँ त सबै पार्टीले चाहिँ घर दैलो सबै बन्दैछ,
मजाले। समस्या त्यही त समस्या आयो त यति बेला भने मैले अघि सुरुमै भनेको थिएँ त, एक छाक भातमा चाहिँ 5 वर्ष देश लिलाम गर्छन् क्या नेपाली जनताले।
गाह्रो छ भनेपछि होइन त, देश बन्न गाह्रो छ।
गाह्रो होइन, हजारौँ गाह्रो छ क्या, धेरै कठिन छ क्या।
होइन, त्यसो भने अब देशलाई माया गरौँ, नेपाल आमालाई माया गरौँ सबै मिलेर, त्यही भएपछि सबै समाधान
मजाले राष्ट्र, राष्ट्रियता, नेपाल भूमि, जन्मभूमि र नेपाल आमाभन्दा ठुलो त अहिले यति बेला केही पनि छैन क्या।
भनेपछि उहाँलाई सर्वसरी मानेर अगाडि बढ्यो भने देश बन्छ।
मजाले मजाले माटोको टिका लगाएर होइन, छातीमा ढुङ्गा राखेर पाखुरीमा बल लिएर नेपाली जनता एक भएर अगाडि लाग्नु।
हस्, thank you.
इन्द्रका बाउ चन्द्र आए पनि यस्ता त हजारौँ सरकार हाल्न सक्छ जनताले।
हस्, thank you so much, धन्यवाद, नमस्कार।
हस्।